बत्ती मुनिको अँध्यारो भने झैँ गान्तोकको मुटु मानिने एमजी मार्गको पछि पानी बग्ने सही नालाको व्यवस्था नभएकोले दुर्गन्धित बनेको छ। एमजी मार्गको पछि सुरुमा सरकारले पानी बग्ने राम्रो नालाको व्यवस्था गरेको थियो, तर स्थानीय व्यापारीहरूले पानी बग्ने नालाको सही ढङ्गमा सरसफाई नगरेपछि मैला बग्न नपाएर दुर्गन्ध आउने गरेको स्थानीयहरू बताउँछन्। विशेष गरेर होटल व्यवसायीहरूले होटलको सबै मैला नालामा फ्याँक्ने गरेकोले केही वर्षदेखि नालाबाट पानी बग्न नसकेपछि मैला थुप्रेको छ। अधिकांश मानिसहरूले नालामा मैला फ्याँक्ने गरेकोले हाल समस्या उत्पन्न भएको छ। उक्त नालामा कतिपय मानिसहरूले शौचालयको पाइप पनि जडान गरेपछि सबै मैला नालामा नै थुप्रिने गरेको देखिन्छ। यस विषयमा एसके लाइभसँग कुराकानी गर्दै गान्तोक नगरपालिका आयुक्त हेमकुमार छेत्रीले हालै सम्बन्धित निकायका अधिकारीहरूलाई लिएर एक सभा सम्पन्न भएको थियो। यसका साथै विभागका अधिकारीहरूले उक्त क्षेत्रको भ्रमण पनि गरेको थियो। भ्रमणको क्रममा नालामा इलेक्ट्रोनिक केबल पनि बिछाएको छ, जसको कारण केही वर्ष अघि त्यहाँ सफा गर्न गएको एक कर्मचारी करेन्ट लागेर घाइते भएको पनि उनले बताए। यसका साथै छेत्रीले हाल एमजी मार्गमा पर्यटकहरूको घुइँचो लाग्ने गरेकोले सफाई गर्न नमिल्ने बताए। तर सेप्टेम्बरको पहिलो सातामा विभागले स्टेक होल्डर्सहरूलाई लिएर निरीक्षण साथै सरसफाई गर्ने जानकारी गराएका छन्।
यसमा चाहिँ अब अहिले जुन लेटेस्ट मलाई जुन ब्रिफिङ भएको छ त्यो अनुसार चाहिँ हिजो अस्ति भर्खरै एउटा मिटिङ भएको छ। त्यसमा अब तपाईँलाई यादै छ, त्यो ब्याक ड्रेन पुरै ब्लक छ कति कारणले गर्दाखेरि। त्यसमा हाम्रो डिपार्टमेन्ट, अरू लाइन डिपार्टमेन्टहरू र त्यहाँको जति पनि स्टेक होल्डरहरू, त्यहाँ ओनर्सहरू भनौँ, उहाँहरूसँग एउटा जोइन्ट इन्सपेक्सन भएको थियो र त्यसमा चाहिँ अब सबै उहाँहरूले पनि कोअपरेट गर्ने उहाँहरूले वचन दिनुभएको रहेछ। र त्यसलाई चाहिँ अब वर्कवर्क गर्नु निकै टाइम पनि लाग्ने, खर्च पनि लाग्ने रहेछ। र त्यो थाल्नु अगाडि चाहिँ अब अहिले मनसुन पनि लाग्यो, अलिकति यो टुरिस्ट सिजनमा गर्नु अलिक नमिल्ला जस्तो भएकोले गर्दाखेरि चाहिँ यसलाई यो टुरिस्ट सिजन सकेपछि हामी फेज वाइज फेरि एकपल्ट स्टेक होल्डरहरूसँग उहाँहरूसँग बसेर उहाँहरूको सपोर्ट लिएर लाइन डिपार्टमेन्टहरू सबैलाई उहाँहरूलाई पनि बोलाएर यो हामी गर्नेछौँ। र यसमा अर्को के छ भने त्यहाँभित्र चाहिँ मलाई मेरो स्टाफहरूले बताएअनुसार इलेक्ट्रिक केबल्सहरू पनि छ अरे। अब त्यो जबसम्म इलेक्ट्रिक केबल काटिँदैन त्योलाई अब सटडाउन गरेर मात्रै सफा गर्नुपर्ने छ, किन पहिला एउटा त्यहाँनिर एक्सिडेन्ट पनि भएको छ, हाम्रो सफाइ कर्मचारी इन्ज्योर्ड भएको रहेछ इलेक्ट्रिक केबलले गर्दाखेरि। त्यो सबै हामी हेरेर स्टेक होल्डर्सहरूसँग बसेर डिपार्टमेन्टहरूसँग बसेर अब यो मनसुन पनि सकेर अलिकति यो टुरिस्ट सिजन पनि कम्ती होस् त्यहाँदेखि हामी गर्छौँ। किन अब यो टुरिस्ट सिजनको बेलामा बजार बिचमा अब त्यो कहिलेदेखि जामेको मैला निकाल्दा अलिकति राम्रो देख्दैन होला, अलिकति टुरिस्टहरूलाई त्यो डिस्टर्ब पनि हुन्छ होला भनेर त्यो हामीले सोचेको छौँ। र यो अलिकति टुरिस्ट सिजन कम्ती भएपछि हामी फेरि एउटा जोइन्ट इन्सपेक्सन राखेर फेरि यसलाई इनिसिएट गर्नेछौँ।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Apollo Clinic, now in Siliguri.